केवल त्यस बेलाको प्रधानमन्त्री केपी शर्मा ओलीलाई हटाएर सुशीला कार्कीलाई सडकबाट टिपेर राख्नको लागि, बालुवाटारमा राख्नको लागि, सिंहदरबार राख्नको लागि मात्रै भएको थिएन।
But as you have seen, the fire from one into another in a cemented wall, and that you think was just a
यो व्यवस्थामा नमिलेका कुराहरू परिवर्तन गर्ने, देशमा सुशासनको सुनिश्चितता गर्ने, शान्ति स्थायित्वको सुनिश्चितता गर्ने
what was that?
र देशभित्रै हाम्रा युवाहरूले गरी खाने वातावरण निर्माण गर्नको लागि थियो अथवा आमूल परिवर्तनका लागि त्यो विध्वंस भएको थियो।
We have We want the constitution
एउटा नेपालीको हातले
the example of Australia as well.
आफ्नै संसद भवन जलाउने,
They are not tourist
आफ्नै अदालतहरू तोडफोड गर्ने सम्मको त्यो आक्रोश
They desire from another country as their and in Nepal.
एउटा मान्छेलाई सत्तामा बसाउन र एउटा मान्छेलाई सत्ताबाट निकाल्नको लागि सम्म मात्रै भएको थिएन भन्ने कुरा फेरि पनि सबैले बुझ्नुपर्छ।
At that time, yes,
र कसैले जनताको यो स्थिति हो र अब चुनाव गर्ने
it was they do not have the
र मुलुकलाई अगाडि लैजाने भन्ने सोचेको छ भने त्यो भ्रम हुन्छ।
political party.
र हामी राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा जिम्मेवार राजनीतिक पार्टी हुनको नाताले
Even national
यो सरकार बन्ने प्रक्रियाकै बेला हामीले प्रतिक्रिया व्यक्त गरेका छौँ, हामीले हाम्रो सुझाव भनेका छौँ।
overall of the constitution,
यो विद्रोह, यो आन्दोलन एउटा मान्छे फेर्ने र 84 को चुनाव 82 मा गर्ने एउटा मध्यावधि चुनावको लागि भएको होइन।
why we did nothing. As I
यो सरकार बन्ने सँगसँगै केही कुराहरू सुनिश्चित गरेर मात्रै जानुपर्छ।
and that's why the
निर्वाचन प्रणालीको बारेमा, राज्य संरचनाको बारेमा, शासकीय प्रणालीको बारेमा, यो देशको संवैधानिक अङ्गहरूमा नियुक्ति प्रणालीको बारेमा टुङ्गो लगाएर मात्रै अगाडि जानुपर्छ। जेनजी आन्दोलनको मागलाई सम्बोधन गरेर मात्रै निर्वाचनमा जानुपर्छ भनेर हामीले भन्यौँ। तर दुई दिन नबित्दै प्रतिगमन भयो,
saying that by returning,
फेरि उही व्यवस्था,
stop the corruption, we will stop all the maladies in society.
व्यक्ति परिवर्तन अनि उही प्रणाली अन्तर्गतको निर्वाचन।
Symbol of
म फेरि पनि भन्छु,
in terms of religion, in terms of culture,
यो समस्याको समाधान होइन।
in terms of national,
फागुन 21 गते अथवा यही व्यवस्था अन्तर्गत निर्वाचन गर्नु भनेको समस्यालाई अलिकति परतिर धकेल्ने मात्रै कुरा हो।
new political party.
यो समस्याको समाधान होइन। योभन्दा ठुलो ध्वंस देशले बिहोर्नु पर्ने हुन सक्छ।
So they two coming will make Nepal.
आज हामीले
That is our goal.
आवरणमा देखिएका मुद्दा र आवरणमा देखिएका समस्याका कुरा मात्र होइन, आज हामी जनताले, आम जनताले महसुस गर्ने गरी देशको राज्य शक्तिको अवस्था के छ र हामीले बारम्बार भन्दै आएका थियौँ कि नेपालको निर्णायकत्व नेपाली जनताको हातमा हुनुपर्दछ। नेपाल भू राजनीतिको चक्रव्यूहमा फस्ने खतरा छ। त्यो निर्णायकत्व हाम्रो हातमा राख्नको लागि यो देशमा राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो राजनीतिक शक्ति अगाडि आउनु पर्दछ, उसलाई मजबुत बनाउनु पर्दछ र उसको एजेन्डालाई स्थापित गर्नुपर्छ भनेर हामीले भन्दै आएका थियौँ। अहिले थाहा भयो, अहिले प्रमाणित भयो कि भू राजनीतिको चक्रव्यूहमा देश कुन ढङ्गले फसेको रहेछ। अहिले नेपाल भू राजनीतिको गम्भीर चक्रव्यूहमा फसेको छ। यो सबैबाट देशलाई निकास दिनको लागि, देशलाई भू राजनीतिको चक्रव्यूहबाट निकालेर शान्ति स्थिरता कायम गरेर देशलाई अगाडि बढाउनको लागि चुनावभन्दा अगाडि नै राजा, राजनैतिक दल र अब अहिले आन्दोलनले स्थापित गरेको शक्ति जेनजी, यो पुस्ताको बीच नयाँ समझदारी कायम गरेर मात्रै अगाडि जानुपर्दछ। चुनाव अगाडि नै यो नवीन समझदारी कायम गरेर देशलाई निकास दिनुपर्छ। हामीले राजा, राजनैतिक दल र जेनजी पुस्ताको कुरा गर्दाखेरि हामीले समग्र देशलाई एक ठाउँमा राख्ने प्रतीकात्मक कुरा गरेका छौँ। राजा भनेको राष्ट्रिय एकताको प्रतीक, राजनीतिक दल भनेको लोकतन्त्र प्रजातन्त्रसँग सम्बद्ध र जेनजी पुस्ता भनेको हाम्रो भविष्य। यो तिनटाको समझदारीबाट देशलाई निकास दिनुपर्छ। त्यसैले म वर्तमान प्रधानमन्त्रीलाई यहीबाट आग्रह गर्न चाहन्छु, तपाईँ यत्रो ठुलो रक्तपातपछि प्रधानमन्त्री बन्नु भएको छ, तपाईँ यो मध्यावधि चुनाव गर्नको लागि मात्रै प्रधानमन्त्री बन्नु भएको होइन, तपाईँको काँधमा ऐतिहासिक जिम्मेवारी पनि छ। त्यसकारण राजा, राजनैतिक दल र जेनजी पुस्ताको एउटा सर्वपक्षीय सम्मेलनको आयोजना गर्नुहोस् र देशलाई निकास दिने कामको नेतृत्व गर्नुहोस् भन्ने आग्रह गर्दछु। म राजनैतिक दलहरूलाई पनि आग्रह गर्न चाहन्छु, देशले अब योभन्दा ठुलो द्वन्द्व बिहोर्न सक्दैन, योभन्दा ठुलो क्षति बिहोर्ने तागत राख्दैन। त्यसकारण अब सबै प्रकारका आग्रह, पूर्वाग्रह र अहंकार त्यागेर सम्झौताको लागि तयारी हुनुहोस्। ठुला केही राजनीतिक दलका नेताहरूले मुख खोल्न थाल्नु भएको छ, उहाँहरू सबैलाई पनि भन्छु, तपाईँहरूको पार्टीमा औपचारिक रूपमा निर्णय गर्नुहोस्। अब नेपालमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री अभिभावकीय संस्थाको रूपमा राजा रहने व्यवस्था कायम गरेर जाउँ। अब यसको विकल्प छैन। कतिपय साथीहरू भन्नुहुन्छ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भए भयो, त्यसको ठाउँमा राष्ट्रपति छँदैछ त्यहाँदेखि उता भनेर भन्नुहुन्छ। म खास गरी प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको वकालत गर्ने साथीहरूलाई स्मरण गराउन चाहन्छु र आज विद्वत समाजलाई पनि प्रश्न पार्न चाहन्छु, पत्रकार साथीहरूलाई स्पष्ट पार्न चाहन्छु, नेपालको राजनीतिमा प्रत्यक्ष कार्यकारी प्रमुखको अवधारणा सबभन्दा पहिले नेकपा माओवादीले अगाडि सारेको हो। उहाँहरूले प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको कुरा गर्नुभयो र हामीले त्यसै बेला भन्यौँ, जनताले आफ्नो कार्यकारी प्रमुख चुन्न पाउनुपर्छ भन्ने कुरा राम्रो कुरा हो, त्यो उत्तम प्रजातन्त्रको कुरा हो। तर हाम्रो जस्तो भूराजनीतिक परिस्थिति भएको देशमा प्रत्यक्ष निर्वाचित राष्ट्रपति खतरनाक हुन सक्छ, त्यो निरङ्कुश पनि बन्न सक्छ र त्यो लेन्डुप दोर्जे पनि बन्न सक्छ। देशमा नयाँ तानाशाहको उदय हुने खतरा वा नयाँ लेन्डुप दोर्जे आउने खतरा हो, त्यो दुईटै हामीले बिहोर्नुपर्छ। त्यसकारण हामीले भन्यौँ त्यसो होइन, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्छ।